Good afternoon. आज हामी यति बेला क्लब एभरेस्टमा छौँ, हेटौँडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रममा न्यू मिडिया एकाडेमी प्राइभेट लिमिटेडको आयोजनामा भइरहेको हेटौँडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रममा आज सदा फिल्म्स इन्टरटेनमेन्टको तर्फबाट म लगायत मेरो टिम यतिखेर बर्दुबई स्थित एस्टोरिया होटलको क्लब एभरेस्टमा छौँ, जुन स्वत एक नेपाली लगानीमा चलिरहेको होटलमा आज नेपालीकै कार्यक्रममा सरिक हुन पाउँदा एकदम खुसी पनि लागिरहेको छ। यतिखेर दर्शकवृन्द, हामीसँग सांस्कृतिक कार्यक्रमको लागि नेपालबाट अहिलेका चिरपरिचित जल्दा बल्दा गायक र उनलाई साथ सहयोग गरिरहनुभएका अर्का कम्पोजर तथा गायक टङ्क बुढाथोकी र अशोक दर्जी यतिखेर हामीहरूलाई सांस्कृतिक रमझमको लागि दुबई आइपुग्नु भएको छ र यतिखेर हामी कार्यक्रमको सुरुवाती अवस्थामा छौँ। लगभग लगभग कार्यक्रम सुरुवात हुन गइरहेको छ। एज you can, तपाईँहरूले ब्याकग्राउन्डमा अशोक दर्जीबाट चर्चित गीतहरू देख्न सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ, ब्याकग्राउन्डमा प्ले भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदम क्राउड छ, भरिभराउ छ र बाहिर पनि एकदम मान्छेहरूको खचाखच भरिएको छ। लगभग लगभग टिकट समेत नपाउने अवस्था भइसकेको छ। यो सबै अशोक दर्जी अनि टङ्क बुढाथोकीको क्रेज हो र साथसाथै दुबईमै पहिलोपटक भइरहेको यस हेटौँडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रमको पनि एउटा छुट्टै रौनक तपाईँहरूले देखिरहनु भएको छ ब्याकग्राउन्ड। दर्शकवृन्द, यसै गरी हेटौँडा पत्रकारिता पुरस्कार तथा सांस्कृतिक कार्यक्रममा दुबईमै रहेका लोकल जो आफ्ना प्रतिभाहरू प्रस्तुत गर्दै आउनुभएको छ, उहाँहरूको पनि आफ्नै एउटा सांस्कृतिक प्रस्तुति रहेको छ। अञ्जन दाहाल, पारस लामा, दीपिका गुरुङ, रेबिका थापा मगर र ऋषिलाल श्रेष्ठको पनि यहाँ सांस्कृतिक प्रस्तुति रहेको छ। यसै गरी यस पत्रकारिता जर्नलिजम अवार्डमा सरिक हुनको लागि नेपालबाट 50देखि 55को हाराहारीमा गेस्टहरूलाई आमन्त्रित गरिएको छ र एज you know, तपाईँहरूलाई थाहा नै छ, टङ्क बुढाथोकी र अशोक दर्जी आजको कार्यक्रमको मुख्य रौनक रहनु भएको छ। यस हेटौँडा जर्नलिजम अवार्डलाई एनआरएनए युएई, इनास युएई लगायतका युएईमै रहेका विभिन्न सङ्घ संस्थाहरूको प्रायोजनमा यो कार्यक्रम हुन गइरहेको छ। यसका साथै युएईमै रहनुभएका विभिन्न समाजसेवी तथा व्यवसायीहरूले नै यस कार्यक्रममा एकदम महत्त्वपूर्ण भूमिका र उल्लेखनीय योगदान दिनुभएको छ।
हामीहरू प्रदेश नम्बर 3 एकता समाज दुबईले चाहिँ त्यो कुरालाई स्वीकारेर हामीहरू चाहिँ समन्वय समिति मात्रै हौँ, तर उहाँहरूको 9 विधामा चाहिँ 9वटा विधामा पत्रकारिताको 9वटा विधामा चाहिँ एवार्ड कार्यक्रम हुँदैछ आज यहाँ यो एस्टोरिया होटल बर्दुबईको क्लब एभरेस्टमा। र यो एवार्ड कार्यक्रमको लागि सबै चयन चाहिँ उहाँ हेटौँडावासी जुरी मेम्बरहरूबाट नै हुने म हजुरहरूलाई जानकारी पनि गराउँछु।
अनि सर, अब यो कार्यक्रम चाहिँ यस्तो रूपमा तपाईँहरूले एकदम एउटा सहज तरिकाले आयोजना गर्नुभयो, बाहिर हामी देख्न पनि सक्छौँ होइन, एकदम दर्शकहरूको भिडभाड छ। कस्तो पाउनु भएको छ रेस्पोन्स? जस्तै अब दर्शकहरूबाट बाहिर तपाईँले के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ र अन्य साथीहरूबाट, अर्गनाइजर टिमहरूबाट के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
तपाईँको यो एउटा अब यो पत्रकारिता एवार्ड, जर्नलिजम एवार्ड मकवानपुरको मात्रै नभएर यहाँ एउटा चाहिँ बाल गायक, अहिले भर्खरै उदाएका बाल गायक अशोक दर्जी भाइको पनि कुरा जोडेको कारणले गर्दाखेरि उहाँलाई पनि केही सहयोग हामीहरू युएवासी विभिन्न सङ्घ संस्थाहरू हामी साथीभाइहरूबाट केही सहयोग गरेर उहाँको बनाइरहेको घरमा पनि केही एउटा इँटा थपौँ कि भन्ने एउटा उद्देश्यले पनि हामीले सहयोग गरेको हो यो कार्यक्रमलाई। तसर्थ सबै युएवासी सबै सम्पूर्ण साथीहरूले चाहिँ एकदम उत्साहका साथ लिएको छ। त्यस कारणले पनि आज यो कार्यक्रम चाहिँ हाउसफुल भएको भन्ने मैले सुने, मलाई एकदम खुसी लाग्यो त्यो कुराले गर्दाखेरि।
हस् त, समयको लागि धन्यवाद। यस्तो यस्तो कार्यक्रमहरू भोलिको दिनमा पनि युएमा रहनुभएका दर्शकहरूलाई, हाम्रा साथीभाइहरूलाई दिइरहनु होला। Thank you so much.
हस् हस्, धन्यवाद।
Thank you. Hello guys, तपाईँहरूको आफ्नै साथी Prince, I'm here again with our producer Kul Lepcha. हामी यतिखेर युएईमै भइरहेको हेटौँडा जर्नलिजम अवार्डमा छौँ। यसै गरी हेटौँडा जर्नलिजम अवार्डको लागि सरिक हुनको लागि 50देखि 55को हाराहारीमा पत्रकारहरू नेपालबाट पाल्नु भएको छ। साथसाथै अशोक दर्जी र टङ्क बुढाथोकी पनि हामीलाई आज सांस्कृतिक रमझमको लागि युएईमा हुनुहुन्छ र यतिखेर हामी छौँ क्लब एभरेस्ट दुबईमा, बर्दुबई। यतिखेर एकदम भव्यताका साथ यहाँ चाहिँ कार्यक्रम सुरु हुन लागिरहेको जानकारी गराउन चाहन्छु।
नेपालदेखि आज यो मेरो 2 वर्षदेखिको सपना दुबईमा हेटौँडा जर्नलिजम अवार्ड गर्ने एउटा सपना थियो, त्यो सपना पुरा गर्नको लागि हेटौँडादेखि भनौँ नेपालदेखि आउनुभएका 55 जना हाम्रा आदरणीय दाजुहरू र सञ्चारकर्मी साथीहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जम्मा 8वटा विधामा हामी अवार्ड वितरण गर्छौँ र हरेक वर्ष हामी यो अवार्डको आयोजना गर्छौँ र यो वर्ष हामीले युएईको दुबईमा आयोजना गर्ने जुन गर्दैछौँ भने अर्को वर्ष हामी युरोपको बेल्जियममा गर्ने हाम्रो प्रयास रहनेछ र यो घोषणा म यहाँहरूमा गर्न चाहन्छु। हामी युरोपमा यो अवार्डलाई लग्नेछौँ र त्यहाँ गएर अवार्ड प्रदान गर्नेछौँ।
Journalism Award 2075। उत्कृष्ट पाँचका मनोनयनहरू। चलचित्र पत्रकारिता वर्ष award Dhiraj Thapa, radio Makwanpur, Kapil Khadka, team television, Rabindra Gautam, radio Sarovar, Bhavana Rijal, radio Akash Ganga, Krishna Saru Magar, Annapurna Rastriya Dainik तथा AP1 television. Hetauda journalism award 2075।
चलचित्र पत्रकारिता अवार्ड हो यो र यो अवार्ड प्राप्त गर्नुभएको छ कृष्ण सारू मगर। अन्नपूर्ण मिडिया नेटवर्कसँग आबद्ध हुनुहुन्छ उहाँ। अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक अनि नेपालकै पहिलो एचडी टेलिभिजन AP1 एचडीसँग आबद्ध हुनुहुन्छ। हामी सबभन्दा महत्त्वपूर्ण अवार्डमा रहेका छौँ यतिखेर। वर्षको उत्कृष्ट सम्पादकको अवार्ड हो यो।
मकवानपुरका पूर्व सभापति समेत रहनुभएका वरिष्ठ पत्रकार नवराज शर्माले। नवराज शर्मालाई यो स्टेजमा म आमन्त्रण गर्दछु।
नवराज शर्मा वर्षका उत्कृष्ट सम्पादक घोषित हुनुभएको छ। नवराज सरलाई हार्दिक बधाईसँगै यो अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ र उहाँ उत्कृष्ट सम्पादक घोषित हुनुभएको छ। हार्दिक बधाई छ। एकपटक जोरदार ताली उहाँको लागि, वर्षको उत्कृष्ट सम्पादक। दुबईमा आयोजना गरेको हेटौँडा जर्नलिजम अवार्ड 2075को अवसरमा मकवानपुरमा रही दुई दशकदेखि अनवरत रूपमा व्यावसायिक क्षेत्रमा सेवा पुर्याउनु भएकोमा तपाईँ श्री विद्युत बज्राचार्यज्यूलाई यो सम्मान पत्र प्रदान गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। आगामी दिनमा पनि व्यावसायिक क्षेत्रमा यहाँको अग्रता अझ धेरै कायम रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि सागर फुयाल, दुबईका लागि काभ नेपाली राजदूत, अध्यक्ष मणिराज गौतम, न्यू मिडिया एकाडेमी, 8 असार 2075, दुबई। जोरदार तालीका साथ उहाँलाई हामी पनि सम्मान गरौँ। आयोजकले त सम्मान पत्रसँगै सम्मान गरेको छ, हामी ताली बजाएर विद्युत सरलाई सम्मान गरौँ। उहाँ पनि मकवानपुरमा रहेर नै व्यावसायिक क्षेत्रमा क्रियाशील रहनु भएको छ। लामो समयदेखि व्यावसायिक क्षेत्रमा उहाँको सक्रियता रहेको छ। उत्सव इटनीज्यू, उहाँलाई हार्दिक बधाई हामी दिन चाहन्छौँ। यो बधाईसँगै यो सम्मान उहाँको लागि। मनोज गोर्खाली, जसको सहयोगले मात्रै यो कार्यक्रम सफल भएको छ। समीम, हार्दिक बधाई छ, यो मायाको चिनो।
पर्ख पर्ख मायालु म पनि त आउला। ताली बजाउनु पर्यो नि त।
अशोक दर्जी भाइ पनि हुनुहुन्छ। अब तपाईँहरूको आवाज अलिकति सानो भयो भने उहाँको आवाज सुन्ने होला, के गर्ने त?
नमस्कार, म चाहिँ टङ्क बुढाथोकी। के लागिसक्यो? Okay, thank you so much, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ हामीलाई। अशोक केही भन्नु
अहिले म गाउँछु। अहिले पनि हामी एकछिन मात्रै हो। अहिले हामी मजाले राम्रो गाउँछौँ अनि सबैले सपोर्ट गरिदिनु होला। काठमाडौँबाट भेट्न आएको तपाईँहरूलाई एकदमै खुसी छु।
थियौँ र यतिखेर अशोक दर्जी अनि हाम्रो गीत मन बिनाको
कि धन बिनाको मन ठुलो कि धन बिनाको मन,
आकाशमा उडी जाने ए चरी भन।
दुनियाँलाई उड्याउने त
अशोक दर्जी र टंक बुढाथोकी रहनु भएको थियो। एकछिनपछि प्रस्तुति हुनेछ। यो त यसो टेलर जस्तो कि कास्टिङ हुन्छ नि, त्यस्तो उहाँहरूले प्रस्तुत गर्नुभयो। एकछिनपछि उहाँहरूको विशेष प्रस्तुति नै रहनेछ। धैर्य गर्न म आग्रह गर्न चाहन्छु। उहाँको आशय तपाईँले सायद बुझ्नुभयो होला। अशोक दर्जीको लागि घर निर्माणको काम अगाडि बढिरहेको छ। करिब 20 लाख रुपियाँको प्रोजेक्टमा त्यो घर अगाडि बनाउने कामलाई अगाडि बढाइरहनु भएको छ टङ्कजी र टिमले। पत्रकारहरूकै कार्यक्रम हो यो। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो विमोचनको लागि। साथमा टंक बुढाथोकी, अझै पुगेन क्राउड, जोरदार ताली। स्टेजमा आइसक्नु भएको छ उहाँहरू, जोरदार तालीका साथ स्वागत गरौँ।
के जोबन करके नजर घायल बनाउने, लड़के जोबन करके नजर घायल बनाउने, होसै उडाउने होसै उडाउने, कति मिठो बोलेर हौ माया लगाउने।
ओके, अरू के के आउँछ अशोकलाई गाउन?
सानो बुढी पनि नाचिरहेको छु यहाँ,
सानो पनि नाचिरहेको छ यार। अरू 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 के के आउँछ अशोकलाई?
सबैले सपोर्ट गरिदिनु होला गाउँदा।
सबैजनाले सपोर्ट गरिदिनु होला गाउँदा। पक्कै पनि हजुर सबैजनाले सपोर्ट गरेकै भएर आज यो लगभग 2 महिनाको पिरियडमा अशोक दर्जी इन्टरनेसनल सोका लागि तपाईँहरूले बोलाइरहनु भएको छ। सबैजनालाई thank you so much. यो साथ, यो माया सधैँभरि पाइरहँ तपाईँहरूको। मैले बिहान उठ्ने बित्तिकै हेर्ने 10वटा माया म्यासेज चाहिँ मलाई तपाईँहरूको म्यासेजले अझ दिनभरि काम गर्नको लागि हौसला मैले पाउने गरेको छु। यस्तै म्यासेज सधैँभरि नै पाइरहँ। अशोक, अरू केही सुनाइदिउँ अनि हाम्रो ट्र्याकमा गाउने।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकले अब हाम्रो अर्को आउनु लागेको गीत पनि थोरै सुनाइदिने त कस्तो छ? अब हाम्रो आउनु लागेको गीत।
चौरीको चाम्रो छुर्पी तिमी दस सुपर ब्युटी, चौरीको चाम्रो छुर्पी तिमी दस सुपर ब्युटी, कोही छैन संसारमा तिमी जस्तै राम्री, कोही छैन संसारमा तिमी भन्दा राम्री, कोही छैन संसारमा।
तिमी भन्दा राम्री कोही छैन संसारमै। ओके, सबैले ताली बजाइदिनु। अशोकलाई सकेसम्म हामीले सिकाइरहेका छौँ। हाम्रो टिम सबैजनाले आफ्नो ठाउँबाट सकेसम्म उसलाई हौसला दिइरहेका छौँ र यो हौसला हजुरहरू
अब फेरि पनि हामी गाउँदैछौँ धुनबाट।
धुनबाट गाउँदैछौँ। ल ओके, अब हामी ट्र्याकबाट गाउँदैछौँ मन बिनाको।
बिनाको धन ठुलो कि धन बिनाको मन,
गुड, सबैले मन बिनाको
उडी जाने हे चरी भन।
सुन साइली साइली, कुन गाउने? ल कुन गाउने भन त? ओके, हँसाउने रे अब अशोकले। ल अब के भनेर हँसाउने है त? ल
कन्सर हुन्छ ग्यास्ट्रिकले, कन्सर हुन्छ खैनीले, मलाई गर्छु
अरू कुनै? त्यसैले मलाई मुटु माग्यो तिमीले गाएको एकदमै मन।
माया गर्छु तिमीलाई देखाउनु कसरी।
जुन घेराउने
हाम्रो राम दाजु हालो हालो गर्दै बोल्छन् हाम्रो राम दाजु, बाबा तिमी बिना बाँच्नै सक्दिन। आगो लागो कास्कर बगारा, आगो लागो कास्कर बगारा, जति च्यातेर हेर्दाखेरि जुत्ताको लाठो, जति च्यातेर हेर्दाखेरि जुत्ताको लाठो। आगो लागो कास्कर बगारा, सधैँखेरि हेर्दाखेरि जति च्यातेर जुत्ताको लाठो।
पुगेन क्राउड, जोरदार ताली।
Journalism Award 2075.